धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
रसिया विश्वकप 2018 सुरु हुनै लाग्दा काठमाडौँ जिल्ला प्रशासन कार्यालयले फुटबल प्रेमीहरूका लागि अत्यन्त जरुरी सूचना सार्वजनिक गरेको छ। मिति 2075 2 महिना 28 गते यानि कि जेठ 28 गते सार्वजनिक गरिएको सूचनाको बेहोरा यस प्रकार छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको सूचना। आगामी विश्वकप 2018 का खेलहरू क्लब, सङ्घ संस्था तथा निजी व्यवसायीहरूले आफ्नो परिसर प्रतिष्ठानमा मनोरञ्जनका लागि प्रदर्शन गर्ने सन्दर्भमा निम्नलिखित शर्तहरूको अधीनमा रहेर मात्र प्रदर्शन गर्ने गराउने गरी सर्वसाधारणको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। खेलहरूको प्रदर्शन आफ्नो परिसरभित्र मात्र गर्न पाउने, प्रदर्शन स्थलमा कुनै प्रकारको प्रवेश शुल्क लगाउन नपाउने, खेलको हारजित लगायतका विषयलाई लिएर कुनै पनि प्रकारको निषेधित जुवा, सट्टेबाजी, लगानी, कारोबार आदि गर्न गराउन, खेल खेलाउन नपाउने, सार्वजनिक स्थलमा गरिने प्रदर्शनका हकमा मादक पदार्थ खरिद, बिक्री, ओसार पसार तथा सेवन गर्न गराउन नपाइने, निजी व्यवसाय प्रतिष्ठानका हकमा खेलको विषयलाई समेत लिएर हुन सक्ने असुरक्षा नियन्त्रण गर्न आवश्यक जनशक्ति तथा सीसीटीभी निगरानीको व्यवस्था गरिएको हुनुपर्ने, सार्वजनिक स्थलमा हुने प्रदर्शनले अव्यवस्थित रूपमा पार्किङ गरी हुन सक्ने ट्राफिक एवं सार्वजनिक आवागमनलाई अवरोध गर्न नपाइने, होहल्ला गरी टोल छिमेकमा शान्ति सुव्यवस्थामा बाधा पार्न नपाइने, प्रदर्शन स्थलमा भएका कुनै गतिविधिका कारण कुनै व्यक्तिगत वा सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी भएमा त्यसको सम्पूर्ण जिम्मेवार आयोजक आफै हुनुपर्नेछ। प्रदर्शन स्थलमा कुनै पनि अवाञ्छित क्रियाकलाप भएमा त्यसको नतिजाप्रति आयोजक आफै पूर्ण रूपमा जिम्मेवार हुनुपर्नेछ। आयोजकले शान्ति सुरक्षा सम्बन्धी विषयमा स्थानीय सुरक्षा निकायसँग समन्वय गरेर मात्र प्रदर्शनको व्यवस्था मिलाउनु पर्नेछ। बुदार्थ महानगरीय प्रहरी परिसर काठमाडौँ। सहायक प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।